भस्काइदिएर हामी नाकको डाँडी मात्रै होइन, हामी यो तेरो गर्दनको पनि यहाँ छ नि, यहाँ गर्दनमा समातेर
तेरिका डर,
सिधै हामी भोकेर हिँडिदिन्छ। विचार गर भाइ।
तपाईँसँग डरै लाग्यो, हामीलाई पनि डर लाग्यो, तर तपाईँ
चल नडरा नडरा नडरा, सोध। मासु भात खान दिएछस् अघि होइन, मासु भात खान दिएछस्, जे होस् हामी दिल खुसी छ। चल सोध सोध, के के सोध्छस् सोध।
खाना चाहिँ राम्रो लाग्यो नि हाम्रो।
खाना तेरो बहुत दामी थियो हेर, मटन थियो होइन, सलाद थियो, हामीले भएर मन खायो हेर, हामी खुस छ। तर तेरो यो प्रश्न सोध्ने तरिका अलि भएन हेर पत्रकार, अब सिकेर आइज राम्रोसँग, अनि प्रिपेयर गरेर आइज, अनि त्यस पछाडि हामी त्यसै मेवालाल भएको होइन, हामी मेवालाल जस्तै हामी पहेँलो पनि हुन्छ होइन, रातो पनि हुन्छ। त्यो भएर फेरि याद गर, अलि प्रश्न सोद्धाखेरि राम्रो प्रश्न गर, दिल खुसी पार क्या हाम्रो जब दिलै खुसी छैन भने हामी कसरी त्यो प्रश्नको जवाफ दिने क्या।
तर नमस्कार, स्वागत छ तपाईँलाई। आज फेरि पनि हामी एउटा भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हाम्रो साथमा उत्तराञ्चलको मेयर साहब हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ र उहाँलाई कुराकानी गर्नको लागि स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद भाइ, नमस्कार भाइलाई।
नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
हाम्रो ठिक छ, राम्रो छ, आफ्नो बता भाइ के छ?
एकदम हजुरको कृपा छ, एकदम ठिकठाक छ। अनि हजुरको परिचय?
हाम्रो नाम हो मेवालाल नेपाली हो हाम्रो नाम होइन। हामी उत्तराञ्चलको हामी मेयरको रूपमा पनि हामी कार्यभार सम्हाल्दै आएको छ। यो तेरो च्यानलको नाम के हो भाइ?
यो नवलपरासी टिभी।
ए नवलपरासी टिभी। तेरो यो च्यानलको नाम नवलपरासी टिभी हो। यो माइक यो मुखतिर घुसार्छस् यसरी होइन, यसरी निकाल्छस् अनि यो क्यामेरा लाउँछस्, यो के ताल हो तेरो?
यो त हजुरको इन्टरभ्यूको लागि यसो दुई चार शब्द कुराकानी गर्ने, दुई चार कुराकानी गर्ने भनेर तपाईँलाई स्वागत गर्न खोजेको र यस्तै हो कुराकानी गर्ने मेयर साहब।
ल चल बता के सोध्छस्, सुरु गर।
अनि मेयर साहब, तपाईँले यो मेयरको भार सम्हालेको कति भयो, कति सालदेखि, कति तपाईँको यो जीवनमा कहिलेदेखि सुरु भएको?
ए तँ के सोध्दैछस्? ए पत्रकार भाइ अलिकति बुझ क्या, पत्रकार भनेको के सोध्छ के सोध्दैन भन्ने कुरा अलिकति तैँले ख्याल गर्नु पर्दैन? यो जे पाइदियो सोधिदिने, कहिले कहिले यो प्रवेश गरेको हो, यो कहिले सुरु गरेको हो यो आफ्नो कार्यभार, यो कुनै प्रश्न हो?
मेयर साहब, यो त हाम्रो दर्शकहरूलाई अलि थाहा हुनु पर्यो नि, तपाईँले कति वर्षदेखि के गर्नुभएको छ अनि कस्तो कार्यहरू गर्नुभएको छ।
ए मैले धेरै धेरै पहिल्यैदेखि हामीले यो कार्यभार सम्हाल्दै आएछ बुझिस्, तर कहिलेदेखि हो त्यो मलाई नै थाहा छैन।
कस्तो मेयर साहब, तपाईँ कस्तो मेयर हुनुहुन्छ, तपाईँलाई नै थाहा छैन?
ए मलाई नै थाहा छैन भने त थाहा छैन नि, तँलाई के हुन्छ भन्?
ओहो, तपाईँको त्यो यो अलि पारा हेरेर डर लाग्यो मेयर साहब। अनि
के को डर लाग्यो भन्न, के के सोध्न चाहन्छस् त्यो भन्, फटाफट भन्। हामी पनि हाम्रै तरिकाले हामी यहाँ जवाफ दिन्छ बुझिस्, होइन भने तेरो यो क्यामेरा आउँदा तेरो यो माइक भाँचेर तेरो मुखमा ढोकेर हामी यहाँबाट हिँडिदिन्छ फेरि, अलिक विचार गरे।
है, त्यस्तो नभन्नु नि मेयर साहब, त्यस्तो कहाँ हुन्छ, त्यस्तो नभन्नु। अनि तपाईँ त धेरै पत्रकारहरूलाई नाकको डाँडी भाँच्ने गरी धम्की दिनुभएको छ, यताउता गर्नुहुन्छ, के हो त्यस्तो पारा?
तैँले कहाँ देखिस् भन्, तिमीले कहाँ देख्यौ यो हामीले चाहिँ नाकको डाँडी भत्काउने रे होइन, त्यसको चाहिँ कहाँनिर लो पारिदिने रे, कहाँ देख्यौ भन्? यो पत्रकारले के यो अफवाह फैलाएछ रे? त पनि त्यही क्याटेगोरीको पत्रकार होस् कि क्या हो? कहाँ देखिस् तैँले भन्, पहिला प्रमाण मलाई देखा, प्रमाण मलाई जुटाएर देखा, अनि यस्तो प्रश्न गर के बुझिस्। होइन भने हामी सिधा मान्छे हो, हामी किसानको छोरा हो हेर, हामी किसानको छोरा हो, हामी सिधा मान्छे हो। हामी जो राम्रो काम गर्छ, जो भ्रष्टाचार गर्दैन, जो राम्रो काम गर्छ त्यसलाई हामी नाकको डाँडी मात्रै होइन, हामी यो गर्दनको डाँडी पनि भाँचिदिन्छ बुझिस्, विचार गर अलिकति।
त्यसको लागि त कानुन छ नि मेयर साहब।
ए मैले के सोधिरहेको छु रे, मैले के भनिरहेको छु तैँले बुझेछस्? तैँले प्रश्न गरिरहेछस् के, मैले भनिरहेको छु, उत्तर दिइरहेको छु के, त्यो तैँले बुझेको छस्? तैँले प्रश्न के गर्यो भन् पहिले, त प्रश्न गर एकचोटि, फेरि मलाई प्रश्न गर एकचोटि, अनि म तेरो जवाफ दिन्छु भन्।
तपाईँ मेयर साहब, सुन्नमा आएछ कि पत्रकारहरूलाई लो पारिदिन्छु, नाकको डाँडी भाँच्ने गरी भाँचिदिन्छु भन्नुभएको छ, के हो यो पारा त ठिक लागेन नि।
मैले भने त म राम्रो काम गर्ने मान्छेहरू जति हुन्छ नि, जो घुसखोरी गर्छ, जो बलात्कारी गर्छ, त्यो हाम्रो ध्यान जाँदैन। जो राम्रो काम गर्छ, जसले समाजको लागि राम्रो काम गरिरहेको हुन्छ नि, त्यस्तोको म नाक मात्रै होइन, हामी गर्दन पनि म तोडताड गरिदिन्छु क्या भनेको मैले। यो के लाग्यो तँलाई? तैँले के सोधिरहेको छस्? मैले यहाँ के भनिरहेको छु? अलिकति लगा न, लगा न, यो माइन्ड लगा क्या भाइ, त्यस्तो हो।
तेरिका, त्यस्तो कहाँ हुन्छ? राम्रो काम गर्ने मान्छेहरूलाई त्यस्तो हेप्न पाइन्छ त मेयर साहब?
हामी राम्रै काम गर्ने मान्छेको हामी नाक भत्काइदिन्छ होइन, यो गर्दन हामी जसले राम्रो काम गर्छ होइन, जसले राम्रो काम गर्छ, जो राम्रो मान्छे हुन्छ, हामी त्यसैको नाकको डाँडी भत्काइदिन्छ क्या, बुझिस्? हामी त्यो नराम्रो काम गर्ने त्यो बलात्कारी घुसखोरीलाई हामी कारवाही गर्ने खालको हाम्रो नेपालमा कानुनै बनेको छैन क्या। तैँले के प्रश्न गर्छस् यस्तो? अलिकति प्रश्न गर्दाखेरि पनि अलि सोचेर प्रश्न गर क्या, बुझिस् भाइ? तेरो उमेर कति भयो भन, उमेर?
मेरो त त्यही 22 हो, 22।
ए मेरो कान्छो छोराको उमेर नि 24 भन्दा पनि माथि छ, अहिले 25मा हिँड्दैछ। तैँले मलाई यस्तो क्वेसन गर्ने हो? हँ, अलिकति तरिका छैन? तिमी के कुरा गर्छौ रे? हामी यस्तो पत्रकारलाई हामी चाह्यो भने तिमीलाई पनि अहिले अस्तिको पत्रकारलाई जस्तै तिमीलाई पनि हामी लोपार्दिन, बेर लाउँदैन, बुझ्यो?
मलाई त डरै लाग्यो मेयर साहब तपाईँको यो कुरा सुनेर।
ए नडरा नडरा नडरा, सुरु गर, फेरि सोध सोध।
यस्तो नभन्नु नि मेयर साहब, तपाईँ त हाम्रो काम हो सोध्ने काम होइन। तपाईँले अब भन्नुभएको छ कि यस्तो राम्रो काम गर्ने व्यक्तिलाई लो पार्नु यो कहाँको नियम कानुन हो? तपाईँ मेयर साहब, तपाईँको नियम कानुन हो कि यो?
ए भाइ, तर एउटा प्रश्न सोध्ने पनि तरिका हुन्छ के, बुझिस् होइन? त बलु आएर भन्छस्, यो माइक सिधै मुखमा यसरी घुसेर भन्छस् कि तपाईँको के तरिका हो, यो कुनै प्रश्न हो? ए हामी हाम्रो ठाउँबाट काम गरिरहेछ, हेर्न यी हामी पाखुरा सुड्केर काम गर्छ यहाँ होइन? हामी आफ्नो बलबुताले भ्याएसम्म, हाम्रो दिमागले भ्याएसम्म हामी हाम्रो काम गरिरहेको हुन्छ। अनि तँ आएर भन्छस् मेयर साहब यो के पाडा हो? त यो कुन प्रश्न हो रे? अलिकति सोच्नु पर्दैन पत्रकार भएर?
मेयर साहब, तपाईँकै कार्यकालको बारेमा हामी सोधिरहेछौँ। तपाईँको अग्रेसिभ रहेछ मेयर साहब, तपाईँ नरिसाइदिनुहोस्।
ए मैले भनिहालेँ त, जो राम्रो काम गर्छ नि होइन, जो यो भ्रष्टाचारको विरुद्धमा लड्छ नि, जो राम्रो काम गर्छ हामी त्यसलाई घोक्रे ठ्याक लाउँछ क्या हामी, बुझिस्? अब जो बलात्कारी गर्दै हिँड्छ, जो दुनियाँ दिवाना गर्दै हिँड्छ, जसले भ्रष्टाचार गर्दै हिँड्छ, त्यसको लागि त हाम्रो कानुनै बनेको छैन नि। तँलाई थाहा छैन भाइ? अलिकति नेपालको कानुन पढेर आइज क्या भाइ, जा पढेर आइज, अनि मलाई यो प्रश्न गर। यो माइक यसरी ल्याउने, यसरी यसरी अहिले होइन भने त्यो क्यामेराबाट पनि हामी तोडताड गरेर हिँडिन्छ यहाँबाट, कसले के गर्छ हामीलाई बता?
होइन, तपाईँलाई त कोही केही गर्दैन, तर यस्तो नभन्नु मेयर साहब। तपाईँ यस्तो इन्टरभ्यू चलिरहेछ, यो तपाईँको लाइभ।
ए तिमी मलाई नसिका क्या भाइ, ए भाइ तिमी मलाई हामीलाई सिकाउनु पर्दैन, बुझ्यो? हामी नेपालको कानुन पढेर आएछौँ, हामी कति वर्षदेखि हामी नेपालको राजनीतिमा हामी भिजेको मान्छे हो क्या, हामीलाई पनि थाहा छ, बुझिस्? हाम्रो पनि इज्जत छ, प्रतिष्ठा छ। त सिधै माइक मुखमा ल्याएर घोसारिदिने अनि के पाडा हो मेयर साहब भन्ने, यो कुन तरिका हो रे तेरो? अलिकति बता मलाई, बता बता।
होइन मेयर साहब, हामी त सोध्न मात्र चाहेको। तपाईँ भन्नुभएको छ भ्रष्टाचारी र बलात्कारीहरूलाई छुट दिन्छौँ हामी र अरू अरूलाई राम्रो काम गर्ने व्यक्तिहरूले लो पारिदिन्छु। यो के हो? यो पारा त अलिक ठिक लागेन नि, किनभने हाम्रो नेपालको नियम कानुनमा यस्तो कहीँ छैन। तपाईँकै नियम कानुन हो कि यो तपाईँकै उत्तराञ्चलमा बनेको नियम कानुन हो कि?
ए भाइ हेर, सुन सुन सुन, तँलाई पनि लोपाडिदिन्छु अहिले, हेर म, बुझिस्? हामीले तँ जस्तो पत्रकारलाई हामीले धेरैचोटि लोपाडिसकेको छ, अब तेरो पनि पालो आयो जस्तो छ, अलिकति विचार गरेर प्रश्न गर। हेर सुन, निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने मान्छेलाई समात्यो? हँ बता, समात्यो?
अनुसन्धान चल्दैछ नि।
ए कहाँ अनुसन्धान चल्दैछ अरे? को अनुसन्धान गर्ने? त्यसलाई यहाँले बोला, त्यसलाई हामी अहिले यहाँ ठिक पारिदिन्छ, बुझिस्? अलिकति त कानुन पनि पढेर सिकेर आइज क्या, बुझिस्? यो होइन कि एउटा क्यामेरा लिइहाल्ने अनि यो कालोबाट डन्डी लिइहाल्ने, चल के पाडा हो यसरी सोध्ने। हामीलाई बता, हामीलाई त्यो दुनियाँ दिवाना चलेछ, उता सरकारले गरेछ भन्ने, यता ल्याएर हामीलाई माइक यसरी घुसाउने होइन, यो तेरो कुन पाडा हो रे? हामी किसानको छोरा हो, हामी त्यसै यहाँ जितेको होइन, हामीले मेयर त्यसै खाएको होइन, बुझिस्? हामी एक किसान सच्चा देशभक्त छोराको हो, हामी छोरा हो। त्यही भएर अलिकति हामीसँग बोल्दाखेरि तैँले पनि सिकेर आइज क्या, बुझिस्?
तपाईँ त त्यत्तिकै ओपन च्यालेन्ज पो दिनुहुन्छ मान्छेहरूलाई।
ए अहिले आइज, अहिले ल मलाई कसले कुन प्रश्न गर्छ हामी त्यही तरिकाको जवाफ दिन्छ। चल बता, को आउँछ, को आउँछ? ए त आउँछस्, आइज आइज, मलाई हामीलाई आइज, प्रश्न गरेँ हामी।
मेयर साहब, तपाईँको यो इन्टरभ्यू चल्दैछ, त्यस्तो नभन्नुहोस्, किनभने तपाईँको यो हाम्रो दर्शकहरू हेर्नु भएको छ तपाईँको इन्टरभ्यू।
ए त्यो क्यामराम्यानले पनि हेर त्यहाँ, त्यसले पनि केही खोजिरहेछ जस्तो छ। क्यामराम्यानको पनि हामी तोड ताड गरिदिन्छु होइन, त्यो यो हिँडिदिन्छु फेरि हामी विचार गर।
होइन होइन, त्यस्तो नभन्नु। त्यो उहाँले तपाईँले केही भन्न खोज्नु भएको छैन, उहाँ त क्यामराम्यान हो, उहाँ आफ्नो काम गर्नु भएको छ।
चल क्यामराम्यानकै उसमा भएर बस है भाइ, अलि विचार गर।
होइन, उहाँलाई होइन, तपाईँ यता यता भन्नुहोस्।
सोध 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 न, सोध सोध के सोध सोध भाइ, के सोध्न खोजिरहेछस् त्यो सोध, क्या सोध?
हाम्रो
त आफै बक्लाइरहेछस्, त आफै चाहिँ अकमकाइरहेछस्, अनि हामीलाई यो जे पाइ त्यो के पाडा हो भनेर हुन्छ अरे।
मेयर साहब, तपाईँको त के कुरा हो खै बुझ्नै सकिएको छैन, के हो कस्तो, तपाईँ कुरै कस्तो गर्नु भएको छ उल्टो पुल्टो,
ए हामी उल्टो पुल्टो कुरा गर्छ हँ? हामी सिधा मान्छे, हामीले पहिले भनिसकेछ है, हामी सिधा मान्छे हो, हामी सिधा मान्छे, हामी सिधै तरिकाको जवाफ दिन्छ, बुझिस्? त्यो हो हाम्रो सिधापनको फाइदा उठाउँछ जसले पनि होइन। एउटा पत्रकारले भन्छ कि यो मेयरले यो गरे त्यो गरे भनेर होइन, त्यहाँ पुरा स्ट्याटस फेसबुक या वा त्यहाँ सामाजिक सञ्जालमा पुरै त्यो भाइरल गराएर मैले भने त्यसलाई, भाइ तेरो नाकको डाँडी हामी भच्काइदिन्छ हेर।
त्यस्तो भन्न मिल्छ र?
ए किन मिल्दैन? त्यसले त्यहाँ मेरो बारेमा हाम्रो बारेमा जे पाए त्यही भन्छ भने लेख्छ भने हामीले तेरो नाकको डाँडी हामी खुस्काइदिन्छु भन्न हामी पाउँदैन के?
त्यसको लागि नियम कानुन छ नि मेयर साहब, तपाईँ आफै नियम कानुन बनाउनुहुन्छ, आफ्नै कानुन बनाउनु।
तेरो यो कुन नियम कानुन हो रे? तेरो कुन नियम कानुन हो? उसले मलाई जे पाए त्यही भनेर हाम्रो पत्रकार भन्दैमा के ऊ कलम पायो भन्दैमा हाम्रो बारेमा जे पाए त्यो लेखिदिने, जे मन लाग्यो त्यही गरिदिने? हँ? यो कुन तेरो पत्रकारको नियम के हो भन, बतला मलाई, बतला बतला।
गलत सही पत्रकारले हेरेर मात्र केही लेख्छ नि, त्यसको लागि त नियम कानुन छ मेयर साहब, तपाईँ आफै त्यस्तो भन्नु।
यो लाइन हो क्या तेरो, यो लाइन हो। अब लाइनमा आएछस्। चल बता, अब भन, अरू के सोध्न चाहन्छस् भन।
अनि तपाईँ यस्तो ओपन च्यालेन्ज दिएर धम्की दिने, अनि नाकको डाँडी भाँचिदिन्छु यताउता, त्यस्तो भन्न मिल्छ तपाईँलाई? तपाईँलाई सरकार यसैको लागि मेयरको पद दिएछ।
ए हामीलाई त्यो नियम कानुन नसिका के, बुझिस् होइन? हामीलाई नियम कानुन नसिका, हामी धेरै पहिलेदेखि यो नियम कानुन पढेर आइसकेको छ क्या, बुझिस् होइन? तँ जस्तो पत्रकारको हामीले डाँडी यस्तो लोपाड दिने मात्रै होइन, हामीले नाकको डाँडी मात्रै होइन, यसरी नि यसरी यो गर्दन पनि हामी भाँचेर आएको मान्छे हो, बुझिस्?
के तपाईँ आफ्नो नियम कानुन आफै बनाउनुहुन्छ? आफ्नो नियम कानुन
ए नेपाल सरकारले नियम कानुन कहाँ बनाएछ रे? हँ? जति पनि भ्रष्टाचार भइरहेछ, घुसखोर भइरहेछ, त्यसको नियम कानुन त्यसलाई कसले समाएर जेल हालेछ? कसले त्यसको नाकको डाँडी भाँचेछ? कसले गएर त्यसलाई यसरी लोपाडेको छ भन त? त हामी यस्तो यस्तो प्रश्न गर्छस् हामीलाई? हाम्रो पुरै यो तलबाट नि हामीलाई यो पाउबाट हाम्रो शिरसम्म पुरै तातिसकेको छ क्या तेरो प्रश्नले, बुझिस्? ए सुन सुन भाइ, पार्टी बाटीको कुरा छोड।
तेरिका, तपाईँको पार्टीको
एउटा पत्रकारलाई हामीले यसरी लोपाडेको थियो होइन, यसरी लोपाडेको थियो, पुरै त्यो फेमस भएछ होइन। अब नाकको ढाँडी भाँचिदिन्छु भनेछ, यो पनि फेमस हुँदैछ। अब तेरो चाहिँ छ नि भाइ, तेरो चाहिँ नि यो गर्दन छ नि, यो गर्दन, यो
तेरिका, मलाई त डर लाग्यो यार, हानिदिन्छ क्या हो यो।
तेरो गर्दन पनि हामी भाँचिदिन्छ फेरि, विचार गर अलिकति, बुझिस्?
है, तपाईँ अलि धैर्य गरेर कुराकानी गर्नु मेयर साहब, मान्छे हेर्दैछन्, हाम्रो दर्शकहरू हेर्दैछन् तपाईँको इन्टरभ्यू।
ए हामी हेर, ए के दर्शकहरूले हेरेको छैन, दर्शकहरू उतातिर गएछ भन्ने भनेछ मैले। दर्शकहरूले हेरिरहेछ त हेरिरहेछ नि, के मतलब मलाई? दर्शकहरूले हेरिरहेछ, दर्शकहरूले आफ्नो काम गरिरहेछ, काम गरिरहेको छैन, योसँग मेरो के को सरोकार?
यस्तो अलि ठिक लागेन नि तपाईँको पारा त, यस्तो इन्टरभ्यूमै बसेर यस्तो पत्रकारमाथि डाइरेक्ट ओपनली यस्तो हातपात गर्नु अलि राम्रो होइन नि।
ए तँलाई मैले हानेको छ? ए भाइ पत्रकार भाइ, के तँलाई मैले तेरो मुख फुट्ने गरी हानेको छ?
होइन होइन, तर तपाईँ यस्तो दुर्व्यवहार नगर्नु न।
ए यो दुर्व्यवहार भयो नि क्या भाइ, तँलाई सम्झाएको अलि राम्रोसँग प्रश्न गर क्या, अलि पत्रकारको बारेमा अलि पढेर आइज क्या भाइ, बुझिस्? अलि पढेर आइज, अलि राम्रोसँग रिपेयर गरेर आइज, प्रिपेयर गरेर आइज, बुझिस्? अनि मात्र हामीसँग फेस गर के, होइन भने तँ जस्तो पत्रकार हामीले कतिजनालाई पढाएर पठाएछु क्या।
होइन, तपाईँ अब पत्रकारहरूले नियम कानुन सिकाउने।
ए पत्रकार, त मलाई के सोधिरहेछस्? यो तेरो कुन प्रश्न हो रे? तेरो यो प्रश्नको जवाफ दिनुपर्छ भन्ने मेरो के छ?
तैँले के सोधिरहेछस् मलाई? तैँले के ठानेको छस् मलाई? हामी मेयर जस्तो यो गरिमामय चाहिँ गरिमामा यो पद सम्हालेर बसेको मान्छे हो के। हामी त्यसै मेवालाल भएको होइन, हामी मेवालाल जस्तै हामी पहेँलो पनि हुन्छ होइन, रातो पनि हुन्छ। त्यो भएर फेरि याद गर, अलि प्रश्न सोद्धाखेरि राम्रो प्रश्न गर। दिल खुसी पार क्या हाम्रो जब दिलै खुसी छैन भने हामी कसरी त्यो प्रश्नको जवाफ दिने क्या। चल सुरु गर।
तर तपाईँले मेयर साहब यस्तो धम्की दिएर तँलाई मार्छु यताउता आफ्नै नियम कानुन बनाएर र भ्रष्टाचारी बलात्कारीहरूलाई ओपन त्यस्तै घुम्न दिने, तिनीहरूलाई केही नगर्ने, त्यस्तो गरेर तपाईँलाई के कस्तो मेयर बन्न सकिन्छ?
ए भाइ, यो सरकारले गर्ने काम हो त्यो भनेको भाइ, बुझिस्? हामी मेयर हो, हामीले मेयरको काम सम्हालिरहेको छ। एकजनाले त्यहाँ घुस खाएको कुरा हामीले थाहा पायो, हामीले त्यसलाई तुरुन्त त्यहाँ दरखास्त गरेको छ हामीले, बुझिस्? बर्खास्त गरेको छ। त्यही भएर हाम्रो ठाउँबाट हामी जति सक्छ हामी आफ्नो तरिकाले हिँड्छ क्या, बुझिस्?
यो बर्खास्त भनेको के हो मेयर साहब, अलि बुझिएन।
ए बर्खास्त भनेको यो हामी कामबाट निकालिदिन्छ क्या भाइ। जस्तै तँ पनि यो च्यानलमा काम गरिरहेको छस्, तेरो च्यानल कुन रे?
नवलपरासी टिभी
तँलाई पनि यो नवलपरासीवाला यो च्यानलले तँलाई पनि यहाँ समाएर यसरी घोक्रे ठ्याक्लाएर तँलाई ए जा यहाँबाट भन्यो भने तँ पनि जानुपर्छ, त्यसलाई भन्छ बर्खास्त गरेको के। अलिकति बुझ के भाइ, बुझिस्?
यो तपाईँकै नियम कानुनमा बनेको शब्द हो कि?
ए मेरो नियम कानुन होइन भाइ यो भाइ तैँले पनि बुझ्ने कुरा हो। अलि मेरो पाडा नतता हेर, हाम्रो पाडा तात्यो भने तँलाई थाहा छ के के हुन्छ होइन। हामी पुरै भस्काइदिएर हामी नाकको डाँडे मात्रै होइन, हामी यो तेरो गर्दनको पनि यहाँ छ नि, यहाँ गर्दनमा समातेर
तेरिका डर,
सिधै हामी भोकेर हिँडिदिन्छ। विचार गर भाइ।
तपाईँसँग डरै लाग्यो, हामीलाई पनि डर लाग्यो, तर तपाईँ
चल नडरा नडरा नडरा, सोध। मासु भात खान दिएछस् अघि होइन, मासु भात खान दिएछस्, जोस् हामी दिल खुसी छ। चल सोध सोध, के के सोध्छ सोध।
खाना चाहिँ राम्रो लाग्यो नि हाम्रो?
खाना तेरो बहुत दामी थियो हेर, मटन थियो होइन, सलाद थियो, हामीले भोइरमन खायो हेर, हामी खुस छ। तर तेरो यो प्रश्न सोध्ने तरिका अलि भएन हेर पत्रकार। अब सिकेर आइज राम्रोसँग, अनि प्रिपेयर गरेर आइज, अनि त्यस पछाडि हामी कुराकानी गर्ने, बुझिस्? ए अरू पनि पत्रकारहरू छ भने फेस गर्न आइज, भन भन तेरो च्यानलमा भन भन्न यहाँ राम्रोसँग भन्न यसरी भन।
आउँछ आउँछ आउँछ, धेरै आउँछ आउँछ, तपाईँ नआत्तिनु होइन, अरू अरू पनि आउँछन्, तपाईँको इन्टरभ्यू लिन्छन्, तर तपाईँको नियम कानुनलाई बुझ्न अलि गाह्रो भइरहेछ।
ए भाइ त मलाई तिमी हामीलाई नियम कानुन नसिका के भाइ, बुझिस्? हामी तिमी जस्तो मान्छे हामी पढाएर आएको मान्छे हो क्या। हामी नियम कानुन यो इधर उधर तेरो यो मिडिया होइन, तेरो यो पत्रकारिताको पेसावाला यो इधर उधरका गफहरू, यो नियम कानुन नेपाल सरकारवाला गफहरू हामीलाई त हामी नसिका। अब भन के के भन्छस्?
अनि तपाईँ यो मेयरको कार्यकालमा तपाईँ आफ्नो क्षेत्रमा के गर्न चाहनुहुन्छ, कस्तो गर्नुहुन्छ त्यो भन्नुहोस् त।
ए हाम्रो क्षेत्रमा हामी जे गरौँ, हामी त्यहाँ राम्रो काम गरौँ नराम्रो काम गरौँ होइन, तँलाई यसकोसँग के के सरोकार छ?
छ नि, हामी पनि नेपाली हो।
नेपाली हो त जा गएर हेर त्यहाँ के काम भइरहेछ हाम्रो गाउँपालिकामा, नगरपालिकामा, हाम्रो नगरमा, हाम्रो सहरमा के भएछ विकासको कामहरू, त्यहाँ गएर हेर न। त्यो आँखा फुटा न भाइ, यस्तो यो चेसमा खोल के आँखा देख्दैनस्, यस्तो चेसमा लाएर त खालि हिँड्यो भनेर पत्रकार भनेर प्रश्न सोध्दै हिँड्ने। जा त्यहाँ गएर बाटोमा हेर, त्यहाँ सडकमा हेर, गल्लीमा हेर के भएछ, अनि त्यसको चाहिँ तैँले समाचार बनाएर हाल क्या।
के भएछ अस्ति हामी गएको तपाईँको क्षेत्रमा त त्यहाँको जनताहरू भन्छन् यो मेयर त गुन्डागर्दी मात्र गर्छ, यताउता केही गर्ने छैन, त्यस्तो विकासको कामहरू।
ए फेरि यो कुन तिमी हामी विकासको बारेमा नसिके क्या हेर, बुझिस्? अरूले के भन्यो अरूले के भनेन आएर हामीलाई त्यो प्रश्न सोध्ने काम नगर हेर, बुझिस्? हामी जे गरिरहेछौँ हामी ठिक गरिरहेछौँ, हामी राम्रो काम गर्छु, इमान्दार बन्छु यार। त जस्तो पत्रकार आयो भने हामी मड्काइदिन्छु, घोकडाइदिन्छु लास्टमा होइन, ताल पऱ्यो भने यो होइन कि त बचेर जान्छस्, त्यो पनि विचार गरिहाल अलिकति।
त्यस्तो नभन्नु न मेयर साहब, त्यस्तो नभन्नु, तपाईँको यो एटिच्युड हेरेर हामीलाई धेरै डर लाग्यो, त्यस्तो नभन्नु।
नडरा नडरा हेर, डराउनु पर्दैन कि हेर, हामी मान्छे हो, हामी बाघ भालु होइन तँलाई यसरी चाहिँ भकोस लिन्छ, तँलाई चप्काइहाल्छ। हामी त्यस्तो खालको मान्छे होइन, हामी पनि मान्छे हो, हाम्रो पनि दिल छ होइन, हाम्रो पनि मन छ।
तर मन छ, तर त्यो म पनि बुझिरहेको छु, मन छ, सबैजना बुझिरहेछन्, तर तपाईँले यस्तो गुन्डागर्दी गर्न मिल्छ? तपाईँ त सरेआम गुन्डागर्दी गर्नु।
कसले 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 गुन्डागर्दी गरेछ अरे? तैँले देखेछस्? कहाँ देखेछस्? प्रमाण छ तँसँग अरे?
अनि यो के पारा हो, जसलाई जो पाए त्यसैलाई धम्काउने, तँलाई मार्छु यताउता।
भाइ यो प्रश्न त बन्द गर होइन। यो के पाडा हो, यो के पाडा होइन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यो विषयमा पछि बसेर कुराकानी गर्नुपर्छ। तर अहिले भाइ हामीलाई ढिलो भइसकेको छ, हाम्रो मेयरको काम पनि सम्हाल्नु पर्ने छ क्या भाइ। खालि यो के पाडा हो के पाडा हो गर्ने, अनि यहाँ मेरो टाइम खतम हुन्छ, मैले टाइम हेर्नु पर्दैन।
प्रश्नको जवाब त दिनु पर्यो नि मेयर साहब।
ए तेरो प्रश्न तैँसँग राख अहिले भाइ, बुझिस्? हामी अहिले हिँड्छु। ल तेरो है च्यानल बन्द गर भाइ, है बन्द गर, हामी हिँड्छ अब।
बस्नु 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 तपाईँ।
ए तेरो यो माइक छ नि, तेरो माइक यो तैँ हाल यसरी हाल, यसरी मुखमा हाल,
अरे मेयर साहब, मेयर साहब तपाईँ बस्नु एकछिन, एकछिनहरू बसिदिनु, एकछिनहरू बसिदिनु।
तैँ गर, हामी हिँडेछ ल है, बन्द गर।
मेयर साहब, मेयर साहब, मेयर साहब तपाईँ एकछिनहरू आइदिनु। हेर्नुहोस् मेयर साहब, उत्तराञ्चलको मेयर साहब रिसाएर हाम्रो स्टुडियो छोडेर जानुभएको छ। उहाँलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि आएर हामीसँग कुराकानी गर्नुहोस् भनेर, तर उहाँले प्रश्नको जवाब नदिकन उहाँ छोडेर जानुभयो स्टुडियो। र उहाँ एउटा मेयरको भार सम्हाल्नु भएको छ, तर त्यो मलाई लाग्दैन कि त्यस्तो मेयरको भार सम्हालिन्छ, किनभने उहाँ सरेआम गुन्डागर्दी गर्नुभएको छ। जे पाए त्यही मान्छेहरूलाई कुट्ने या त पत्रकारहरूलाई धम्की दिने। तपाईँ हेरिसक्नु भएको छ यो कार्यक्रममा यस्तो देखाउनु भयो। यति भन्दै बिदा चाहन्छौँ। दर्शन नमस्ते।
नमस्ते आदरणीय दर्शक श्रोताहरू, यो रमाइलो भिडियो तपाईँहरू समक्ष हामीले एउटा रमाइलोको रूपमा मात्रै प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु नै होला र एउटा यो कोलाबोरेसनको भिडियो पनि बन्नेछ भन्ने मैले आशा राखेको छु। यता हाम्रो नवलपरासी टिभीको चाहिँ सञ्चालक पनि हुनुहुन्छ लक्ष्मीनारायण गुप्ता भाइ, र उहाँसँगको यो सहकार्य भनौँ, म हिमाल मगर, मेरो युट्युब च्यानल हिमाल मगर र उहाँको चाहिँ युट्युब च्यानल नवलपरासी टिभी डिस्क्रिप्सनमा तल हामीले लिङ्क पनि दिएका छौँ, त्यहाँ गएर तपाईँहरूले पनि सेयर गरेर तपाईँले सब्सक्राइब गरेर भिडियो हेरेर साथ दिन सक्नुहुन्छ। यो थोरै कोलाबोरेसनको भिडियो पनि बन्नेछ भन्ने मैले आशा लिएका छौँ। भन्दै हामी फेरि पनि अर्को नयाँ नौलो भिडियोको साथमा उपस्थित गर्ने बाचा गर्दै अहिलेलाई हामी छुट्टी छौँ।